Everyone here. Today we are going to discuss the class 8 mathematics BLE preparation questions. Without delay, let's talk about questions. Let's solve here questions. We'll start questions to solve from long question. है, हामीले long questionबाट सुरु गर्नेछौँ। Long questionमा पनि हामीले पहिला एउटा टपिकको क्वेसनहरू सबै गर्दै long questionमा सोधेका प्रश्नहरू एउटा स्पेसिफिक टपिकलाई युज गरेर लिएर चाहिँ हामीले सल्भ गर्दै जानेछौँ। त्यसपछि अर्को टपिकमा जानेछौँ, त्यसपछि then after अर्को टपिकमा जानेछौँ। पहिला हामी first of all we'll discuss questions related to set है। Question related to set which asked in BLE already, जुन चाहिँ बिएलईमा अलरेडी सोधिएका प्रश्नहरू चाहिँ सेटबाट कस्ता कस्ता प्रश्नहरू सोधिसकेको छ र अहिले सोध्ने पोसिबिलिटी कस्तो छ भन्ने कुरामा हामी डिस्कस गर्नेछौँ। Okay, now without delay let's solve numerical problem है, related to belongs to set. Okay, ल फर्स्ट क्वेसन हेर्नुहोस् त। क्वेसन नम्बर 1 मा in a survey of 600 people, एउटा सर्वे गरेको छ जहाँ चाहिँ तपाईँहरूको 600 पिपल छ, मान्छे छन्। 400 like to drink tea भनेको छ। 600 जना सर्वे गरे मध्ये 400 जनाले के पाइयो भन्दा टी भनेको चिया मन पराउने पाइयो रे। अनि 150 like to drink coffee भनेको 150 जनाले चाहिँ कफी ड्रिङ्क गर्ने मन पाइयो रे। If 40 people like to drink both भनेको 40 जनाले चाहिँ तपाईँहरूको चिया पनि मन पराउँछन्, कफी पनि मन पराउँछन्। अब क्वेसनले भन्यो show above information in Venn diagram, माथिकोलाई भेन डायग्राममा सो गर भनेको छ। फर्स्टमा first of all we have to show in Venn diagram before find out the है। Find the number of people who do not like any of them भनेको कुनै पनि मन नपराउने, चिया पनि मन नपराउने र तपाईँहरूको चाहिँ कफी पनि मन नपराउनेहरू कति छन् त्यसको नम्बर निकाल भनेको छ। ओके, ल अब हेर्नुहोस् त यसलाई कसरी गर्ने सजिलैसँग सोलुसन। पहिला त हामीले सेटलाई चाहिँ हामीले सपोज गर्नुपर्ने हुन्छ। लेट हेर्नुहोस् त के छ, टी, एउटा टी छ, कफी भनेको सी छ। Let T and C, T भनेको टी, टी भनेको टी, कफी भनेको सी भनेको coffee. Let T and C be the set of people who like tea and coffee respectively. Tea र कफी मन पराउने के हुन्छन्? पिपल हुन् यिनीहरू चाहिँ, टी र सी भनेको होइन। अब तपाईँहरूको यान यु भन्ने के छ? यान यु भनेको के छ? टोटल नम्बर अफ पिपल भनेको यान युले डिनोट गर्छ 600। अनि टी ड्रिङ्क गर्ने मन पराउने कुन हो? यान टी, यान टी भयो, टीले 400। अनि त्यसपछि तपाईँहरूको 150 के छ हेर्नुहोस् त, coffee, N C equal to 150। अब हेर्नुहोस्, if 40 people like to drink both भनेको दुवै मन पराउनेले हामीले केले डिनोट गर्छ? युनियन कि इन्टरसेक्सन? इन्टरसेक्सनले। N T intersection C equal to 40 होइन। तपाईँहरूको यो यति भयो कि भएन? अब यतिलाई तपाईँले क्वेसनले के भनेको छ भन्दा represent the above information in Venn diagram भनेर फर्स्टमा भनेको छ। भनेपछि पहिला तपाईँको फाइन्ड आउट गर्नुभन्दा पहिला भेन डायग्राम सो गर्नुपर्ने हुन्छ। N T union C complement, union C complement भनेको टी पनि मन पराउँदैनन्, कफी पनि मन पराउँदैन भनेको हामीले त्यसलाई याक सपोज गरौँ, एस ए वाइ। यति भयो हाम्रो क्वेसन होइन। क्वेसनले भनेको गिभनहरू चाहिँ हाम्रो यति भयो। अब हेर्नुहोस् फर्स्टमा हेर्नुहोस् है। अब फर्स्टमा हाम्रो के गर्नु पर्यो भन्दा अहिले के भन्यो भन्दा showing Venn diagram, showing Venn diagram हेर्नुहोस् है, भेन डायग्राम सो गर्नु पर्यो हामीले। अब यहाँ यो हेर्नुहोस् त, यो पहिला दुईटा बनाउनुहोस्, पहिलाकोलाई हामीले टी मान्नुहोस्, यसलाई कफी मान्नुहोस् है। अब हेर्नुहोस्, टी युनियन सी भनेको दुवै मन पराउने भनेको यो पोर्सनले हाम्रो बोथ भन्ने डिनोट गर्छ, यो भनेको 40 आयो। अब त्यसपछि हाम्रो टी मन पराउने कति छन्? 400। 400 भनेको त टी मात्रै मन पराउने होइन है, टीमा 400मा के छन् भन्दा टी मन पराउने पनि छन्, कफी मन पराउने पनि छन्। अब टी मात्रै मन पराउने निकाल्न पर्यो भने के हुन्छ? माइनस 40 भनेको 360 हो। यो 360 भनेको चाहिँ टी ओन्ली, टी मात्रै मन पराउने हुन्। 400 भनेकोमा चाहिँ टी पनि हुनसक्छ, तपाईँहरूको कफी पनि हुनसक्छ है। टी ओन्ली भन्यो भने 360। अब तपाईँहरूको कफीमा के छ? 150 माइनस 40 भनेको 110। तपाईँहरूको भेन डायग्रामभित्र इक्वल टु लेख्न पाइँदैन। अब तपाईँहरूको टी युनियन सी कम्प्लिमेन्ट भनेको यो न त टी खान्छन् न त कफी खान्छन्, त्यो भनेको याक्स, बाहिरको याक्स भयो। हो, क्वेसन नम्बर 1 ले हामीलाई सो गर्न भनेको यति नै हो। अब हेर्नुहोस् क्वेसन नम्बर सेकेन्डमा के भन्यो? Find the number of people who do not like any of them भनेको छ। नम्बर अफ पिपल निकाल्नुहोस् जुनले चाहिँ कफी पनि मन पराउँदैन, टी पनि मन पराउँदैन भनेको छ। हामीलाई थाहा छ नाउ के छ हामीलाई फर्मुला भन्नुहोस् ल, म फर्मुला बेसमा गएको थिएँ। NU equal to N T plus N के छ T plus NC minus N T intersection C plus N T union C complement, यो हो कि होइन? हो नि। एन युनियन भनेको कति छ ल हेर्नुहोस् त, एन युनियन भनेको कति छ? 600 इक्वल टु एनटी भनेको कति छ? एनटी हेर्नुहोस् त 400 प्लस, यो फर्मुला तपाईँहरूको सबै ठाउँमा युज हुने हो है। तपाईँले पढ्दा N A N B, N A plus N B, N A intersection B plus N A union B complement पढ्नु होला। त्यो ए र बीको ठाउँमा हामीले टी र सी सपोज गरेका छौँ। अब एनसी भनेको कति छ? 150 माइनस यो भनेको 40 भयो, अनि यसलाई सपोज गरेको हाम्रो एक्स छ। 600 equal to 400 plus 150 कति भयो? 550 होइन, 400 550, 550 माइनस 40 भनेको 510 प्लस एक्स कति आयो? X equal to 600 minus 510, यो भनेको एक्स इक्वल टु 90 आयो। देयरफोर हाम्रो के आयो? N T union C complement भनेको 90 भनेपछि the number of people who do not like any of them is 90। तपाईँले यो क्वेसन यसरी गर्नुभयो भने 4 मार्क्समा कन्फर्म आयो है। अब यो तपाईँहरूको एउटा मोडलको क्वेसन भयो। यो तपाईँहरूको जुन चाहिँ पर्सेन्टेजमा पनि छैन, रेसियोमा पनि दिएको छैन, केमा पनि दिएको छैन, यो डाइरेक्ट नम्बर दिएको छ। यो तपाईँको एउटा मोडलको क्वेसन भयो। यस्तो खाले क्वेसनहरू सोध्यो भने धेरै नै सजिलोसँग हामीले क्यालकुलेट गर्न सकिन्छ। अब now next model है, अर्को मोडल। अब if questions given in percentage then how to find, how to show है, how to solve that type of problem. Okay, now next. Okay, now next model questions, percentage है, which is questions is given in percentage. In the survey of schools, एउटा स्कुलमा it was found that the 30% of the students fail in Nepali. While doing survey in a schools, any one schools, school's name is not mentioned here. While doing surveys in a schools, it was found that 30% of the students failed in mathematics. Means on that survey, they found that 30% students failed in Nepali. Then 27 students failed in English. Then 27% students fail in English out of 100%, and 15% fail in both means 15 students fail in both means Nepali and English. Both Nepali and English, 15 students are failed in both subjects out of 100%. Okay, now question told us to find the percentage of students passed in both means question ले fail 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 भन्दै आएको छ, लास्टमा पास स्टुडेन्ट नम्बर निकाल, पर्सेन्टेजमा निकाल भनेको छ। So the above information in Venn diagram भनेको छ। Okay, now look at this questions. क्वेसनले के भन्न खोज्यो भन्दा तपाईँहरूको फेल फेलको कुरा गरेर पास आयो भने त्यो कम्प्लिमेन्टमा जानुपर्छ है तपाईँहरूको, किन भन्दा पास पास गरेर फेल आयो भने त्यसको त्यो फरक केसेसहरू हुन्छ। अब तपाईँहरूको हेर्नुहोस् त पहिला सोल्युसन के छ यो भन्दा तपाईँहरूको पहिलो कुरा सपोज गर्नुपर्छ लेट के भयो, लेट नेपाली र इङ्ग्लिस छैन, N and E, N and E be the set of students Nepali and English. अझ यो लेखे पनि हुन्छ, let N and E be the set of students who passed in who failed in Nepali and English, यसरी लेखे पनि हुन्छ रेस्पेक्टिभली। अब तपाईँहरूलाई थाहा छ टोटल पर्सेन्ट भनेको कति हुन्छ, तपाईँलाई थाहा छ 100% हो द्याट छ है, एन you equal to 100% हामीलाई थाहा छ। अब फेल भएको कति हो नेपालीमा, एन इक्वल टु 30% फेल भएको छन्। तपाईँको इङ्ग्लिसमा कति छ, एन ई इक्वल टु कति छ तपाईँको फेल, 27% फेल छ। Fail in English and 15 fail in both means N दुइटैमा fail भएको भनेको इन्टरसेक्सनले डिनोट गर्छ भनेको 15% भइहाल्यो। त्यसपछि क्वेसनले के भनेको छ, what percent of students pass in both भनेको छ। पास्ट इन भनेको N union E complement equal to X percent है, एक्स पर्सेन्ट पास भयो भनेर भनेको। ल क्वेसन नम्बर फर्स्टमा गर्नुहोस्। हामीलाई थाहा छ फर्मुला के थाहा छ भन्दा N U equal to N N plus N E minus N N intersection E plus N N union E complement. हामीलाई फर्मुला थाहा छ यो। एन you भनेको 100 हो, एन एन भनेको कति छ 30 प्लस एन ई भनेको 27 माइनस यो भनेको कति छ एक्स होइन। अब 100 इक्वल टु 30, यो घटाउँदा कति हुन्छ 21 प्लस कति भयो प्लस एक्स। अब हेर्नुहोस् त 100 इक्वल टु यो कति भयो 42 इक्वल टु प्लस एक्स भनेपछि x equal to 100 minus 42, 100 minus 42 आयो। अब हेर्नुहोस् देयरफोर एक्स इक्वल टु कति छ 58%। देयरफोर भनेर लेख्नुहोस् कति स्टुडेन्ट्स फेल पास रहेछ, what percent students pass in both means 58% students Passed in both subject हो। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। अब तपाईहरुको सेकेन्डमा भनेको छ सोइङ भेन डायग्राम भनेको छ। सोइङ भेन डायग्राम भनेको छ, तपाईहरुले भेन डायग्राम इजिली गराउन सक्नुहुन्छ। नेपाली इङ्ग्लिस हैन। बोथ कति छ? बोथ भनेको तपाईहरुको 15 छ, 15% हैन। यान भनेको 30% छ, माइनस 15% गर्दा 15% आउँछ यान ओन्ली भनेको। अर्को चाहिँ 27 छ, 27% माइनस 15% भनेको 12% आयो। यो भनेको त्यहाँ हाम्रो निकालेको भर्खरै 58%, 58% हाम्रो यो भयो हैन। यसलाई सेलेक्ट गर्दै पनि भयो किनकि 58% हाम्रो एन्सर हो भनेर यसरी गर्न पनि सकिन्छ। हो, यसरी तपाईहरुले यो क्वेसन गर्न सक्नुहुन्छ। Okay, now next question, question number 3. This is very much important question for long question, right? From set. This question is many more times asked, repeated in BLE. Okay, now in a class of 100 students, means in a class there are total number of 100 students are there, and then out of that survey, while doing that survey, 60 likes sports, means 60 students wants to play sports, and 50 like music, means 50 students they like music, and 25 students both, means 25 students like sports also, music also, means they like both. So in Venn diagram and find the number of students who do not like any of them, means तपाईहरुको के भन्यो, find the number of students who do not like any of them भनेको कुनै पनि स्पोर्ट्स पनि रुचाउँदैनन्, म्युजिक पनि रुचाउँदैनन्, तिनीहरूको नम्बर निकाल्न भन्यो। Find the number of students who like only one item भनेको एउटा मात्र रुचाउने नम्बर अफ स्टुडेन्ट्सको तपाईले फाइन्ड आउट गर्नु भनेको छ। यो क्वेसन म्याक्सिमम रिपिटेड क्वेसन छ। अब यो हेर्नुस् कसरी सजिलैसँग कसरी गर्ने, सजिलैसँग हेर्नुस् है। अब तपाईलाई थाहा छ एनयु भनेको के हो, टोटल नम्बर कति छ 100 हैन। 60 लाइक स्पोर्ट्स मिन्स एनएसले डिनोट गर्नु स्पोर्ट्सलाई 60 गर्नुस्। 50 लाइक म्युजिक मिन्स एनएफले डिनोट गर्नुस् म्युजिकलाई केले यामले डिनोट गर्नुस्, कति छ 50 छ। अनि 25 लाइक बोथ भनेको इन्टरसेक्सन एस इन्टरसेक्सन याम, बोथलाई जहिले पनि इन्टरसेक्सनले डिनोट गर्छ है, बोथ भन्ने बित्तिकै इन्टरसेक्सन युज गर्नु होला 25। अब हेर्नुहोस्, अनि so in Venn diagram find the number of students, हेर्नुहोस् त युनियन पनि छ, एस पनि छ, याम पनि छ, यो के छ यहाँ, यो भनेको के भयो एक्स, यो युनियन याम भनेको कुनै पनि मन नपराउने भनेको नाउ। अब हेर्नुहोस् त पहिला के भनेको छ, भेन डायग्राममा सो गर भनेको छ। फर्स्टमा सोइङ भेन डायग्राममा सो गर्नुहोस्, सजिलो छ, हेर्नुहोस् एकदम सजिलो छ। युनियन यो भयो, यो के भयो स्पोर्ट्स, यो भयो म्युजिक। अब हेर्नुहोस् दुईटा दुवै मन पराउने कति हो 25। हेर्नुहोस् है, यो भनेको कुनै पनि मन नपराउने भनेको बाहिर एक्स। अब हेर्नुहोस् एनएस भनेको 60, 60, 60 भनेको स्पोर्ट्स मन पराउने, यहाँ म्युजिक पनि छ नै, तर यदि तपाईँले 25 यहाँ घटाइदिनु भयो भने कति आउँछ 45 आउँछ नि। 45 भनेको स्पोर्ट्स मात्रै रुचाउने, जसले म्युजिक रुचाउँदैनन्। एनएम भनेको कति छ 50 छ, 50 भनेको म्युजिक मात्रै होइन स्पोर्ट्स पनि हुनसक्छ, तर यदि तपाईँले यहाँ 25 घटाइदिनु भयो भने के हुन्छ, यो म्युजिक मात्रै मन पराउने, यहाँ म्युजिक मात्रै मन पराउने, यो भनेको तपाईँको 45 भनेको के हुन्छ स्पोर्ट्स मात्रै मन पराउने, म्युजिक र स्पोर्ट्स मात्रै हो भनेको छ। हो क्वेसनले भेन डायग्राम यति नै सो गर्न भनेको छ। हेर्नुहोस् सेकेन्डमा के भनेको छ हेर्नुहोस् त, find the number of students, होइन पहिला so Venn diagram find the number of students who do not like any of them, any of them भनेको कुनै पनि मन नपराउनेको नम्बर निकाल्न भन्यो। कुनै पनि मन नपराउने, कुनै पनि मन नपराउने त एक्स छ होइन, एक्स छ भनेपछि यदि तपाईहरुले कहाँ छ 100, कहाँ गयो 100 छ, यो 100 भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स हो। हेर्नुहोस् है कसरी सर्ट तरिकाले गर्न सकिन्छ। 100 भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स हो। अब कुनै पनि मन नपराउने भनेको यो 45 पनि के हो स्पोर्ट्स मन पराउने, 25 भनेको पनि म्युजिक मन पराउने, 25 भनेको फेरि दुइटै मन पराउने छन् भने यदि तपाईले यो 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 जुन तिनटा छ कि छैन, यो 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 100सँग घटाइदिनु भयो भने ठ्याक्कै तपाईँको मन नपराउने आउँछ। कसरी भन्नुहोस् त, हेर्नुहोस् है, स्पोर्ट्स मात्र मन पराउने 45 छन्, म्युजिक मात्र मन पराउने 25 छन्, दुवै मन पराउने 25 छन् भनेपछि यो सबै यो भित्रका यो पनि मन पराउने, यो पनि मन पराउने, यो पनि मन नपराउने, अनि टोटल छ 100। अब यो सबै मन पराउने जोडेर जोड्दा कति हुन्छ तपाईँहरूको 85 हुन्छ, टोटल 100। 85 जनाले मन पराउने मात्रै छन् भने 100मा कतिजना मन नपराउने छन् भन्दा 15 जना हो। त्यसरी लेख्न सक्नुहुन्छ, डाइरेक्ट लेख्नुहुन्छ है। ल यान SUM equal to 100बाट यो मन पराउने पनि घटाइदिउँ, हामीलाई त मन नपराउने चाहिएको छ। यो 25 पनि मन पराउने पनि घटाइदिउँ, यो मन पराउने पनि घटाइदिउँ, कति आउँछ? 100 माइनस 60 85 आयो होइन, आयो कति आयो? 15। भनेपछि मन नपराउने कति आइछ? 15 आइछ। फर्मुला जान्नुपर्छ यहाँ? पर्दैन। हेर्नुहोस् है, 15 students do not like any of them. हेर्नुहोस् है, अब तपाईँको थर्डमा के भनेको छ हेर्नुहोस् त, find the number of students who only one भनेको छ, ओन्ली वान मन पराउने। Number of students minus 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 45 minus 25 minus 20, ठिक छ। नम्बर अफ स्टुडेन्ट्स हेर्नुहोस् त, who like only one. अब ओन्ली वान मन पराउने कति छ हेर्नुहोस् त, स्पोर्ट्स मात्रै मन पराउने 45 होइन, प्लस म्युजिक मात्रै मन पराउने कति 25, यति त हो नि, कति हुन्छ? 60। एन्सर कति भयो हाम्रो? 60 हो। यसरी सजिलैसँग तपाईँहरूले विथिन 1 मिनटमा तपाईँले 4 मार्क्सको क्वेसन्स गर्न सक्नुहुन्छ। Okay, today this much for today है। आज चाहिँ हामी यति नै गरिन्छ, तिनवटा मोडलको क्वेसन गरेँ। By taking this reference 3 questions, you can do other problem also while doing numerical problems related to set, होइन, from model set or from textbook. If you have found any problems, then you comment in my comment box, then I try to solve that problems and post it in next video. Thank you so much everyone.